ल हेलो सबैजना, अब हामी चाहिँ लाग्यौँ है दसैँ। यसपालिको
स्याङ्जा।
दसैँ चाहिँ हामी स्याङ्जा गएर मनाइन्छ। यो वाइपर चलाउनु त एकचोटि पानी हालेर।
नयाँ बस सनराइजमा जाउँ कि ट्राफिक चोकको सनराइजमा जाउँ?
अनि ल बुटोल गोलपार्क हामी छोडियो है केही दिनको लागि, एक हप्ताको लागि, एक हप्ता दसैँपछि भेटौँला है। अब हाम्रो ड्राइभरमा हुनुहुन्छ बुवा यहाँ, ग्रेसीलाई यहाँ यस्तो कुइँ कुइँ गर्दै बसेछ। ग्रेसी नआत्यौ, केही हुन्न ल, बस,
खुसी भएको त, खुसी भएको।
अहिले खुसी हुन्छ। हेलो सबैजनालाई, यास। ए ल शिवान्स पनि छ नि त यहाँ त। ए शिवान्स त झन् मेन भन्नै पर्यो नि। हेलो भन्थ्यौ नि त नि यहाँ क्यामेरामा। ल
पानीको झर्ना के कति राम्रो छ र, शीतल भएको छ है झर्नाले।
सिद्ध बाबाको बाटो, एज you know guys, यो बाटो अलिकति अप्ठ्यारै हुन्छ जहिले पनि। The one move it to the right, move it to the left, move it to the right. Station रामदीमा आइयो हामी अहिले। ल रामदीमा आएर यसो केटाकेटीहरूलाई हामी सबैजना रेस्ट गर्दै अब चिया नास्ता खाने क्रममा। अहिले हामी चाहिँ वाली भकुण्डेमा आइयो। भकुण्डेमा आएर एउटा दुई तिन एक सामान चाहिँ भाइलाई बोलाएर स्कुलमा हालेर लिएर गयो भर्खरै। अब हामी सिधै फुपू कहाँ जाँदैछौँ गाडी। अनि त्यसपछि अब फुपू घरै गएर भेटौँला है त। बाई। फेरि ठोक्यो। भिडियो खिच्छु भनेको दुईचोटि ड्याङ ड्याङ टाउको ठोक्यो भने चाहिँ बाटो यस्तो डेन्जर छ, के भनौँ यहाँ। यस्तो बाटोमा हामीले अनि सानो गाडी कहाँ लान सकिन्छ त? यस्तो बाटोमा यस्तो बाटो त।
मोबाइल जालन तपाईँ।
ए
यसले कहाँ ल्यायो भने त्यो मोबाइल हेर्दै
हेर न, ए
ए फुपू आएको छैन क्या? आयो।
ग्रेसी आएन।
ए हामी भर्खरै यो गाडीमा यो बोका यहाँ रोकेर म भाउजूलाई कुर्दै हुनुहुन्छ उहाँले। यो हाम्रो फुपूको घर। केटाहरू ए आउने बित्तिकै यहाँ डोजर सोजर के के हो के के हो है। ग्रेसी ठिक छ? ग्रेसी पनि आज मक्ख छ। ल
कता आयो यस्तो तिम्रो? यहाँ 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 ल खाऊ खाऊ।
मे आऊ ल आऊ आऊ है के भयो आऊ आऊ अहिले त्यहाँ अहिले कुकुर आउँछ आउँछ।
कान्छा, ए कान्छा,
ए बिरालो हेलो,
कमलाको बिमलाको
तिमीहरूलाई चाहिँ मजा आइरहेछ होइन यहाँ आएर?
त डोल खोलेको।
शिवांश मन पर्यो हो? यहाँ त गर्मी छैन, चिसो छ न, शीतल छ न।
कान्छीलाई फोन गरेको थिएँ, कान्छीले त्यहाँ गाडी ल्याएर त्यहाँ छोड्नु गएको रहेछन्। गाडी दर्शन कहाँ राखेको?
फुपू कहाँ आउने बित्तिकै आएर तयारी हुँदैछ चिया बनाउने, मिठो चिया खाने प्लान छ।
पाउडर दुध।
दुध रहन्छ ल। आउने बित्तिकै बेलौती, घरको स्पेसल बेलौती। ओह बेलौतीको फोटो त्यहाँ है, है
बाबा बेलुती दिनु मलाई बेलुती।
बेलौती यहाँ छ त है।
खै यो
यो म खान्छु पहिला। हो
हो,
त्यो न्युजै छ पनि अल्तीहरू त जाँदैछ त्यो मजाले दुईवटा माइक्रो छिर्ने छ
त्यो त ठुलो बाटो छ
बाटो छ।
गाइजहरू यहाँ आऊ त, एउटा कुरा सोध्छु के, यहाँ आऊ न।
सानो गाडी ठुलो गाडीलाई जोड्ने हुन्छ, सानोलाई दिने।
किन भागेको के आज नयाँ देखेर हो? ले शिवांश हेर त,
सुनौलोबाट सुनौलदेखि अघि बढाएर
केसी यहाँ आऊ त, यहाँ आऊ। के भयो तिमीलाई? गाडी लाग्यो तिमीलाई पनि? हँ गाडी लाग्यो, भोक लाग्छ होला नि तिमीलाई होइन? अब खाने है, ल ल ल अब खाइहाल्ने ल। के खान्छौ त? बिस्कुट थियो नि, बिस्कुट कहाँ छ?
पाइन्छ क्या?
कहाँ?
हामी लुडो खेल्न पाइन्छ मोबाइलमा।
लुडो खेल्न पाइन्छ नि, किन नपाइने? अँ बाबु मलाई भन त ल, यहाँ हाम्रो घरतिर चाहिँ यस्तो बेलौती खान पाइन्छ कि पाइँदैन?
हामी के
पाइँदैन। अनि यहाँ त रुखमा टिपेर खाएको हो न हामीले।
लक्षिना ठ्याक्क गरी टिका लगाइदियो त्यो छिटो हुन्छ नि।
खाइरहेको थियो भर्खरसम्म पेट टन्नै छ यिनीहरूको त।
ओ गाइस, गाउँघर भए पनि है छुट्टै छ, रमाइलो छ। फुपूले यस्तो हामी आउँछ भनेर बेलौती टिपेर टक्क राखिदिनु भयो रहेछ होइन? के छ नयाँ ताजा के छ फुपू हालखबर?
अरे माटो छैन क्या हो? माटो छैन क्या हो?
ठिकै छ।
आलु पकाउने हो आज?
आलु फ्राई पकाउने, करेला पकाएको छु, दाल पकाउने, कुखुरा काट्ने सुभाषको भात हो।
ए अँ ए कुरा त काट्ने भयो त म खान्न,
भात दाल भात दाल
काट्ने भए खान्न।
मारकाट म गर्दिनँ।
अनि आलुलाई बनाउने।
माटोमा यस्तै हो न
के भन्नु तिमीले? अँ यहाँको बाटो यस्तै हो बाबु, गाउँघरको बाटो यस्तै हुन्छ। अँ यस्तै हुन्छ के, हामी गाउँमा आएको हो, गाउँमा यस्तै हुन्छ, यो बजार होइन, सिटी होइन, बुझ्यौ?
माथि जान्छु
कहाँ? यता हेर त मलाई, यता हेर त, मसँग उता गाउँतिर घुम्न जाने होइन, ऊ उता हेर त, यता हेर नि त मलाई एकचोटि, जान्न हौ मसँग, जान्न हौ, यता हेर त, खै त। ल म गएँ त्यसो भए। मैले भनेँ नि लोटिन्छ है, आस्ते आस्ते। तिमीलाई यस्तो हिँड्नेमा बानी नै छैन तिम्रो।
जेन अल्फाहरू ल खोकन अलि जोडले ल ल।
त्यस्तो
अँ
के चाहिँ खेल्ने हो र म मात्रै खेल्ने।
चेस खेल्छ ल, तिमीहरूमा खेलौँ आऊ।
बाबु पनि खेल, बाबु खेल्न।
ल तिमीहरूमा खेलौँ, अँ तिमीहरूमा खेलौँ।
1 2 3 go.
अँ
म्याउ म्याउ बिरालो यतातिर आऊ।
अनि मेरो नाना ल बिरालो त गयो, मेरो नाना काटिदिने मुसामारी खाऊ होइन।
गयो। जाऊ जाऊ न मलाई यो।
ल आऊ एकछिन एकछिन बस त, ल एकछिन बस त। अँ ममा ठिक छ?
गाउँघरको यत्रो रमाइलो।
गाउँघरमा रमाइलो भनेको यही त हो नि होइन? काम त एनिवे जहाँ गए पनि गर्नै पर्छ होइन। के भयो भाँडा धुन्छौ त्यहाँ?
तिमी भाँडा धुन्छौ?
बाख्राले के भन्छ अरे दादालाई सोध त,
कस्तो भन्छ अरे?
के भन्छ अरे, कस्तो गर्छ अरे बाख्राले?
बाबा बाबा।
अँ बाबा त भन्दैन होला। बेलुकाको अँध्यारो भइसक्यो, यहाँ त बज्यो 6:24 भएछ, 6:30 नै अँध्यारो भइसक्यो। ए हामी फुपूका आएर खाना पकाउँदैछौँ। कुक सेफमा हुनुहुन्छ यशोदा
मास्टर
मास्टर सेफ। उहाँलाई चाहिँ एकदमै आगोमा पकाउन मन लाग्छ होइन, गाउँघरतिर आयो भने। छन र चाहिँ यहाँ ग्यास पनि छ, तर
फुपूको घरलाई बेच्न पर्छ।
फुपूको घरलाई उ गर्नु पनि भएन। अनि मासु आउँदैन बाघ त हौ, किन डराएको? आउन चाहिँ आउँछ कुनै बेला आउँछ अरे है, देखेको छैन मैले चाहिँ। के भयो अरे?
पहिलाको खरानी ननिकालेर आगो अलिकति।
निकाल नि त खरानी। यो मोमेन्टहरू नि चट्ट आउँदैन।
हजुर
हजुर अँ बाबु
खायो भात?
हात धुन जानु हो, जाने हो। तिम्रो टी सर्ट हेर त, ल हेर त, यो के हो यस्तो तिम्रो फोहोर? प्यान्ट हेर त,
भित्र। ए भगवान्, यो त
प्यान्ट हेर, दुई भाइको अझै। ले मुख हेर त अझै, ले ले के अरे त्यस्तो के खाएको त? छे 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 छे, माटो खाएर होइन, माटो खाएको
के चक्लेट खोलेको होला हो।
होइन।
माटेहरू। ल होइन उतातिर
हेलो हेलो गाइस, सबैजनालाई माया, सबैजनालाई राम्रो लाग्यो। ऊ घरमा कति राम्रो लागिसक्यो, कति रमाइलो भयो। भात खान पनि कति मजा आयो।
मासु खाएनौ
मासु कति मिठो थियो,
हो?
अनि दाल पनि कति मिठो थियो। मलाई खोकी लाग्थ्यो, सन्चो थिएन, मलाई भाइरल लाग्थ्यो, मलाई दबाई खान मन लाग्थ्यो, दबाई खाएको थिएँ। त्यही भएर त्यो मैले घिउ नखाएर खोकी लागेको मलाई हो। के अरे
ए ल ठिक छ भनेको। कहाँ
आज हामी यो टेन लाइन सुन्ने हो। बाबा बाई बाई।
यो बिरालोलाई किन घर लिएर जाने हो?
हेलो गाइस, आज
मेरो भाइ र बाबाले बिरालो खेलाउनु हो भन न।
मेरो कता फर्किने हो?
जाऊ तिमी पनि जाऊ, तिमी पनि जानु बाबासँग।
बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसा मारे खाऊ। यो हात बिरालोको हात हेर, हात ल्याऊ। डराउनु पर्दैन,
भाग्यो।
सबै भ्याइयो तिमीले।
अब त मलाई यो अब त यो पानी दिने हो।
चिया खाइदियो, अब ममाले पानी दिने हो। के भयो बाबु?
ला त्यहाँ रातो कलर लाग्छ अब त्यहाँ भित्तामा।
भित्तामा कपडामा लाग्यो, यी रातो लाग्यो।
ए देख्यौ?
चुप चुप त्यसो गर त,
ए अझै अझै रातो लाउने हो?
यसो गर, यसो गर, यसो यस्तो लाग्छ। हेर्दै
ला रातो कलर लायो। ए अझै गेसी गेसी जाने अब।
उता यता
त्यसरी बस्ने दादाले भन्नुहोस् हेर त। जाऊ तिमी पनि जाऊ त। सुत्त सुत्त अब ल दौडिने होइन के?
कसको घर हो यो बाबु?
लेबिनको घर हो, लेबिनको।
सुरी सुरी।
अब बिहानको चिया नास्ता खाइसके पछाडि अब हाम्रो घर, हाम्रो फुपूको घरबाट चाहिँ हामी पनि अब
गाडी हो, यही हो।
निक्लिने क्रममा छौँ। है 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 गाडी आइसक्यो होइन। यास आऊ झोला लिएर जाने, आफ्नो ब्याग बोक्ने बाबु, आफ्नो ब्याग बोक्ने, अब जाने। है भेट्दै गरौँ ल, भिडियोमा आइस् त पनि।
ल भेट भयो, भेट। ल बाई गरिदेऊ आमालाई, बाई बाई गरिदेऊ।
ल ल ल
ल लाग्यो है।
हामी अब लाग्यो अब फुपूको घरतिर, माइली फुपूको घरतिर। यहाँबाट भेट भइयो अब। ल जता बस्यो उतै रमाइलो के।
रात बसन्तेर बोलाइसकेको के रात बसन्तेर बस्नु पाए हुन्थ्यो
अलिकति होइन, त्यो त जहाँ पनि भन्छन् नि, सकिन्न के अब यसरी हिँड्न बस्न सकिन्न।
झुसो भयो नि भेट्नु आएका।
के भएको? के चाहियो छोरीलाई? मेरो छोरीलाई के भयो?
अब त सेउको
सुत्ने होइन? ए ल ल ल।
अनि मैले अघि हेरेको थिएँ, मम्मीले अघि पुरै मिलाएको पछाडि।
एक दुई के
हाम्रो फुपूको घरमा आइयो, माइली फुपूको घरमा। बुहारी गाडीमै हुनुहुन्छ उहाँ। यताको भ्यू यस्तो छ, मन्दिर छ। खाना पाक्यो? ए ल भाउजू ल, दुःख दियो तपाईँहरूलाई, फेरि यहाँ आएर खाना बनाउनु
हाम्रो दुःख त मान्दैन, जति बेला आए पनि खुसी लाग्छ।
हो र? होइन, म फर्स्ट पहिला एक तले हुँदाखेरि आएको थिएँ भाउजू म यहाँ, अहिले बल्ल आएको म
कहिलेकाहीँको मान्छे हो। हामी पनि भेटेको त पूजापछि बल्लै आएछ।
हो।
कुल पूजा त्यतिखेर 15को।
तिम्रो बिहामा हुँदै होला बाबुलाई कुल पूजा, त्यो लुपिन्द्र मामा आफ्नै घर हुँदाखेरि देखेको क्या त बाबु त्यति बेला यहाँबाट त फेरि।
यस्तो सफर हिँडिसकेपछिबाट यो हालत, सामान धेरै भएर गाडीमा नअटाएर एकजना कहाँ जाँदाखेरि सामान त्यही अनुसारले निकाल्ने, छुट्याउने, अनि फेरि गाडीमा राख्ने, हिँड्ने गरेर हिँडिरहौँ।
के मम्मीको ढुङ्गा सुङ्गा निकाल्नु न अलिकति ब्यागबाट। ढुङ्गा जस्तो खै मम्मीको ब्याग।
गाडी घामले तातेर खोलेर राखिदिएको एकछिन। बुहारी भएर यहाँ सामानहरू छुट्याउने कार्यक्रम भइरह।
भगवान्,
हजुर, बुहारी गाडीमा फुपूको घरको साइडमा हामी यहाँ गाडीमा सामानहरू छुट्याउने क्यार्ने भइरहेछ।
मैले फुपूको घर, मम्मीले गाडी खोलेर खै के गर्नु भयो थाहा के हुँदै यहाँ मम्मी? यहाँ आन्टीलाईसँग भेट भयो
शिवांश भर्खरै उठ्नुभयो।
भयो, रुनु भएको छ। आन्टीको स्कुटी हो नि त, आन्टी यता भित्र बसेर स्कुटी लिएर गए त, बाबा छोरा स्कुटी लिएर गयो नि बहिनी होइन?
के भन्छ त? हेलो आइयो हामी।
कहाँ जाने? लाउने होइन अब घरमा
ए यता पोखरा जाने बाटो भयो, यो तलतिर अब अर्जुन चौबारी।
नवग्रह मन्दिर अर्जुन।